के नेपालमा मृत्युदण्ड सम्भव छ? छ भने कसरी छ? आउनुहोस्, राष्ट्रिय युवा अभियान नेपालद्वारा निर्मित यो भिडियो अन्तिमसम्म हेरौँ र जानौँ नेपालमा मृत्युदण्डको इतिहास, बलात्कार, बालबालिकाको अपहरण गरी हत्या जस्ता जघन्य अपराधमा यसको अत्यावश्यकता, यसका चुनौतीहरू तथा नेपालमा मृत्युदण्ड कसरी सम्भव छ भनेर। नेपाल र मृत्युदण्ड। नेपालमा 2003 सालदेखि सामान्य अपराधको लागि मृत्युदण्ड दिन छाडिएको हो। तर 2035 साल माघ 26 गते अन्तिम पटक मृत्युदण्ड दिइएको रेकर्ड छ। 2042 सालमा विमान अपहरण, विष खुवाई हत्या गरिएको लगायत विषयमा मृत्युदण्ड पुनर्स्थापित गरियो। 2047 सालको संविधानमा मृत्युदण्ड दिन नपाइने व्यवस्था भए पनि 2048 साल कार्तिक 23 गतेको संशोधन मार्फत नेपालबाट मृत्युदण्ड पूर्ण रूपमा हटेको मानिन्छ। किन हटाइयो नेपालबाट मृत्युदण्ड? विक्रम सम्वत 1988मा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले आफ्नो धार्मिक आस्थाको कारण प्रयोगात्मक उद्देश्यको लागि अल्पकालीन रूपमा सामान्य अपराधको लागि मृत्युदण्ड हटाउनुभयो। उक्त अवधिमा अपराध दर खासै परिवर्तन भएन, जसले प्रमाणित गर्यो कि मृत्युदण्ड दिँदैमा अपराध घट्दैन रहेछ। तसर्थ 2003 सालमा सामान्य अपराधको लागि मृत्युदण्डको सजाय हटाइयो। वर्तमान परिदृश्य। नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य धारा 16 उपधारा 2 मा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानून बनाइने छैन भनी लेखिएको छ। नेपालले अन्तर्राष्ट्रिय मानवाधिकार प्रतिबद्धता सन्धिहरू जस्तै International Covenant on Civil and Political Rights ICCPR, Second Optional Protocol to the International Covenant on Civil and Political Rights aiming at the abolition of the death penalty OPT 2, Convention Against Torture and Other Cruel, Inhuman or Degrading Treatment or Punishment CAT लगायतमा हस्ताक्षर गरेको छ, जसले मृत्युदण्डलाई मानव अधिकार विरोधी भन्छ। नेपालमा मृत्युदण्डको माग। हालैका दिनमा नेपालमा मृत्युदण्डको माग नागरिक तहबाट हुन थालेको छ। बलात्कार, अपहरण गरेर बालबालिकाको हत्या लगायतका मुद्दामा चर्को माग राखिएको छ। नेपालमा यसको चुनौती। यसको सबभन्दा ठुलो चुनौती भनेकै नेपालमा कानुनी शासनको अभाव हो। अझै पनि हजारौं निर्दोषहरू नेपालका जेलमा आफूले नगरेको अपराधको सजाय काटिरहेका छन्। एक पटक सोचौँ त, कसैलाई मृत्युदण्ड दिइसकेपछि ऊ निर्दोष प्रमाणित भयो भने के गर्ने? के मृत्युदण्ड समाधान हो? हाम्रो विचारमा यो मात्र चाहिँ समाधान होइन। विशेष गरी बलात्कारका घटना घट्नुमा हाम्रो सामाजिक सोच जिम्मेवार छ। हाम्रो समाजमा आज पनि हामी महिलालाई उपभोगको वस्तुको रूपमा हेर्छौँ। अश्लील चलचित्रहरू किशोर तथा युवा वर्गमा सजिलै उपलब्ध हुनुले पनि चुनौती थपिरहेको छ। अझ कतिपय अवस्थामा त सहमतिमा शारीरिक सम्बन्ध राख्ने अनि पछि मनमुटाव भएपछि बलात्कार भन्ने कुराले पनि चुनौती थपिरहेको। समाधानको एउटा भ्रम तपाई हामीले कहीँ कतै सुनेकै हुनुपर्छ। नेपालमा रेड लाइट एरिया अर्थात् वेश्यालय नभएर बलात्कार भएको हो, त्यसैले रेड लाइट एरिया चाहिन्छ भनेर। अहिलेसम्म त हाम्रा चेलीहरू गैर कानुनी रूपमा विदेशमा बेचिँदै आएका छन्, तर त्यसो भएको भोलिपल्टबाट नेपालमै बेचिन्छन्। कसैको इच्छा विपरीत उसको मजबुरीको फाइदा उठाएर राखिने शारीरिक सम्बन्ध बलात्कारको परिभाषाभित्र पर्दैन र? तसर्थ सोच बदलौँ, बलात्कारका घटना आफै घट्छन्। मृत्युदण्ड कसरी लागू गर्न सकिन्छ त? मृत्युदण्ड दिनै हुन्न भन्ने पनि हाम्रो मान्यता होइन, तर साथसाथै हामी र हाम्रो सोच पनि सुध्रिनुपर्छ। अपराधीलाई सजाय उसलाई सुधार्न वा अरूलाई त्यो अपराध गर्न रोक्न मात्र होइन, पीडितलाई न्याय दिनको लागि पनि दिइन्छ। तसर्थ न्याय दिन कहिलेकाहीँ जघन्य अपराधको लागि मृत्युदण्ड पनि दिनपर्ने हुन सक्छ। 12 वर्षभन्दा कमको बालबालिकाको हत्या तथा बलात्कार गर्ने व्यक्ति 25 वर्षभन्दा माथि भए यस्तो सजाय दिने व्यवस्था गर्न सकिन्छ। अदालतले अन्तिम निर्णय गरिसकेपछि पनि कुनै घटनामा मृत्युदण्ड दिने कि नदिने भनेर एउटा निकाय गठन गर्नु पर्छ। साथै अन्तिम अवस्थामा पनि प्रधानमन्त्री तथा राष्ट्रपतिलाई यस्तो सजाय रोक्न दिनुले निर्दोष पर्ने सम्भावना घटाउँछ। संविधानको धारा 2/3ले संशोधन गर्न सकिन्छ। एउटा सार्वभौम मुलुकले प्रजातान्त्रिक प्रक्रियाबाट आफ्नो नागरिक अझ बालबालिकाको रक्षा गर्न लिइने निर्णयलाई कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताले रोक्न सक्दैन। हो, त्यसो गरे बापत हामीले केही सहयोग गुमाउन सक्छौँ वा नाकाबन्दी नै बेहोर्न पनि, तर कलिला बालबालिकाको जीवन रक्षाको लागि हामी त्यो नियति बेहोर्न तयार छौँ। रास्ट्रिय युवा अभियान नेपाल। यदि तपाईलाई हाम्रो यो भिडियो राम्रो लाग्यो भने कृपया हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला तथा हाम्रो च्यानल NYM नेपाललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनुहोला। धन्यवाद।